हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको एन्टिडेरिभेटिभ पोर्सन हेरिरहेको छौँ र अघिल्लो भिडियोमा हामीले स्ट्यान्डर्ड इन्टिग्रलको थ्योरी पोर्सन थोरै हेऱ्यौँ। स्ट्यान्डर्ड इन्टिग्रलको थ्योरी पोर्सनमा पनि फर्स्ट स्ट्यान्डर्ड जुन हामीले किताबमा चाहिँ 1 2 3 भनेर रिप्रेजेन्ट गरेको छ हो, त्यसमा पहिलोवालाको हेऱ्यौँ, 1 नम्बरको हेऱ्यौँ, कसरी गर्न सकिन्छ, हाम्रो स्ट्यान्डर्ड फर्मुलाहरू के के हो त्यो गर्नको लागि होइन, त्यो कुराहरू हामीले हेऱ्यौँ। आज चाहिँ अब हामीले साँच्चै नै कसरी इक्वेसनहरू सल्भ गर्ने अथवा त्यो कुराहरू प्रयोग गरेर हामीले कसरी प्रब्लम सल्भिङमा युज गर्न सक्छौँ त्यो कुराहरू हेर्न गइरहेको छौँ। सो हामीले चाहिँ बेसिक म्याथमेटिक्सबाटै प्रब्लम्सहरू लिएर आएको छौँ र बेसिक म्याथमेटिक्सकै क्वेसन्सहरू गरेर हामी अझै थ्योरीलाई हाम्रो निखार गर्दै त्यो कुराहरू बुझ्दै हामी अगाडि बढ्नेछौँ है। सो एकदम सजिलो क्वेसनदेखि थाल्ने, तपाईँले आफूलाई एकदम तयार गर्नुहोला, कपी पेन लिएर बस्नुहोला र बिस्तारै मै सँगसँगै प्रब्लम्सहरू सल्भ गर्दै जानुहोला। जुन पोइन्टमा बुझ्नु हुँदैन तपाईँले ठ्याक्कै त्यो पोइन्टबाट क्वेसन गर्न सक्नुहुन्छ है। सो अब क्वेसन्सहरू स्टार्ट गरौँ। पहिलो क्वेसन के छ भने हाम्रो summation dx by x square plus 49 छ। अब यहाँनिर हामीले के गर्न सकिन्छ भने यो भनेको त tan इन्भर्सकै फर्मुला जान्छ, तर हामीले चाहिँ प्रोसेस वाइजै गर्नुपर्ने हुन्छ। सो यसको सोलुसन भनेको put x is equals to 7 tan theta हुन्छ हैन। देयरफोर dx भनेको के हुन्छ 7 sec square theta d theta हुन्छ है। त्यसै गरी अब यहाँनिर therefore dx upon x square plus 49 भनेको dx भनेको के छ 7 sec square theta d theta divided by यहाँनिर के छ 49 tan square theta plus 49 छ। सो यहाँनिर के आउँछ 7 sec square theta d theta divided by 49 sec square theta आउँछ। अब sec square theta sec square theta cancel भयो, यहाँनिर 1/7 बाहिर आइपुग्यो, यहाँनिर d theta छ is equals to 1/7 यहाँनिर थिटा प्लस c हुने भयो। अब थिटा भनेको के लेख्न सकिन्छ 1/7 यहाँनिर tan inverse x upon 7 plus c लेख्न सकिन्छ। सो यसरी हाम्रो प्रब्लम हामीले सल्भ गर्न सकिन्छ है। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ भने सजिलो क्वेसनदेखि मैले स्टार्ट गरेको छु, dx upon 4x square plus 25। अब यसो हेर्दा के देख्न सकिन्छ, अरे यो त हाम्रो स्ट्यान्डर्ड फर्मकै फर्म जस्तो छ, अब यसलाई स्ट्यान्डर्ड फर्ममा कसरी लान सकिन्छ होला भन्ने जस्तो कुरा आउन सक्छ। सो यसलाई हामीले के गर्छौँ भने लेट 2x भनेको के गरिन्छ त 5 tan theta suppose गरिन्छ, ठिक छ। तपाईँले यसलाई बुझ्नु भएन भने तपाईँले 4 लाई कमन लिएर यहाँनिर x square plus 25 by 4 गर्न सक्नुहुन्छ। यो भनेको x square plus 5 by 2 को होल स्क्वायर हो र यहाँनिर हामी फेरि त्यही सब्सटिट्युसनै गर्थ्यौँ, x is equals to 5 by 2 tan theta हुन्थ्यो, यो भनेको 2x नै हुन्छ। सो यसरी हामीले यहाँनिर 2x लियौँ, यतापट्टि 5 tan theta. So 2 dx भनेको के हुन्छ त 5 sec square theta d theta हुन्छ हैन। अब यो कुरा माथि पुट गरिदिउँ, देयरफोर हामीले के लेख्न सक्यौँ dx by 4x square plus 25 भनेको चाहिँ यहाँनिर dx by 25 tan square theta हैन प्लस 25 लेख्न पाइयो। 2x भनेको यहाँनिर 2x को होल स्क्वायर लेख्न सकिन्छ यसलाई। सो यति भयो। सरी यहाँ dx लाई पनि चेन्ज गर्नु पर्यो। dx भनेको के लेख्न सकिन्छ त 5 by 2 sec square theta d theta भनेर लेख्न सकिन्छ। अब मैले 5 by 2 लाई बाहिर निकालिदिएँ, यतापट्टि sec square theta d theta by 25 sec square theta. So sec square theta sec square theta cancel भयो, 5 5 जा 25। सो यहाँनिर 1 by 10 d theta आइपुग्यो, यो भनेको 1 by 10 theta plus c। अब थिटा भनेको के छ त यहाँनिर हामीले के लेख्न सक्छौँ 1 by 10 tan inverse 2x upon 5 plus c भनेर लेख्न सक्छौँ हैन। थिटा भनेको 2x upon 5 plus c।
सो तपाईँ टेक्निक त बुझ्नुभयो कसरी गर्न सक्नुहुन्छ। 4x square plus 25 by 4 लेखेर नि गर्न सक्नुहुन्छ। यस्तो गर्नु भने तपाईँ कहिले कन्फ्युज हुँदैन, एक्स स्क्वायर मात्रै चाहिँ यताको भ्यालुलाई सब्स्टिट्युट गर्ने, अथवा यो प्रोसेसले पनि तपाईँले काम गर्न सक्नुहुन्छ। ठिक छ, अब नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन भनेको x dx divided by x power 4 plus 3 छ। अब यहाँनिर हामी के गर्छौँ भने put x square is equals to root under 3 tan theta। यसलाई कसरी लेख्न सकियो, एक्स स्क्वायरको स्क्वायर प्लस रुट 3 को स्क्वायर लेख्न सकियो। सो यसलाई चाहिँ यसरी चेन्ज गर्यो यो फर्ममा। ठिक छ, देयरफोर 2x dx भनेको कति हुन्छ, root 3 sec square theta d theta हुन्छ। 2x dx भनेको root under 3 sec square theta d theta हुने रहेछ हैन। यति भ्यालुहरू आइपुग्यो। अब यहाँनिर तपाईहरुले यसलाई के लेख्न सक्नुहुन्छ भने हाम्रो माथिको इक्वेसन लेखौँ। सो देयरफोर यहाँनिर x dx divided by x power 4 plus 3 छ। यहाँनिर अब x dx छ माथि, x dx भनेपछि के लेख्न सक्यो यहाँ root under 3 by 2 sec square theta d theta भयो, डिभाइडेड बाई के छ त यो x square, यहाँनिर के छ x स्क्वायरको स्क्वायर, सरी यसरी त लेख्न पाइएन, यसलाई के लेख्न सक्यो x स्क्वायरको स्क्वायर प्लस रुट 3 को स्क्वायर छ। सो यो भनेको 3 tan square theta plus 3 हुने भयो। सो यहाँनिर रुट 3 बाई 2 मैले बाहिर निकालिदिएँ, यतापट्टि sec square theta d theta छ, यहाँनिर 3 sec square theta छ। So sec square sec square theta cancel, यो 3 यहाँ 3 क्यान्सल हुँदा यहाँनिर 2 रुट 3 आउँछ, यतापट्टि d theta छ। सो 1 बाई 2 रुट 3 यहाँनिर थिटा प्लस सी हुने भयो। सो 1 बाई 2 रुट 3, अब थिटाको भ्यालु के लेख्न सकिन्छ त हामीले, थिटा भनेको x square by root 3 tan inverse यहाँनिर x square by root 3, x square by root 3 plus c भनेर लेख्न सक्छौँ। ठिक छ, प्रोसेस बुझ्नुभयो हामीले कसरी गर्यौँ हैन। यसरी तपाईहरुले यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। x4 plus 3 छ, यस्तो खालको फर्म। ठिक छ, तलतिर a square plus x स्क्वायरको यस्तो खालको कुनै पनि फर्म आयो भने तपाईले अब्जर्भेसन गरेर यो प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुन्छ है। अब्जर्भेसन गर्ने र कस्तो फर्ममा चेन्ज हुन्छ त्यो कुराहरू ख्याल राख्ने। त्यसरी ख्याल राखिसकेपछि तपाईले मजाले कुनै पनि प्रब्लमहरूलाई आनन्दले सल्भ गर्न सक्नुहुन्छ। बस एक दुईवटा कुरा के याद गर्नु पर्यो, कुनै पनि प्रब्लम गर्दा तपाईहरुले हतार गर्नु भएन, आत्तिनु भएन, नआत्ती तपाईहरुले सबै प्रब्लमहरू सल्भ गर्नु पर्यो है। सो अब नेक्स्ट क्वेसन के छ भने हाम्रो summation 2x plus 3 divided by 4x square plus 1 यहाँ dx छ। अब यहाँनिर हामी के लेख्न सक्छौँ, नाउ हामीले यसलाई अलिकति जुम गरे है। सो यसलाई के लेख्न सक्छौँ भने यहाँनिर 2x plus 3 divided by 4x square plus 1 यहाँनिर dx छ। अब छुट्याएर लेख्यौँ भने 2x by 4x square plus 1 dx छ, प्लस यहाँनिर 3 by 4x square plus 1 dx छ। ठिक छ, 2x by 4x square यति भयो। अब यहाँनिर हामीले सब्स्टिट्युसन गर्न सक्छौँ। ठिक छ, यहाँनिर सपोज मैले अब 1 बाई 4 8x dx भयो, यतापट्टि 4x square plus 1 छ, त्यसै गरी यहाँनिर 3 छ, मैले 4 कमन लिएँ भने x square plus 1 by 4 dx छ। ठिक छ, अब यसको इन्टिग्रेसन भनेको यहाँनिर के आउँछ, 1 by 4 log 4x square plus 1 आउँछ। तपाईँले y is equals to 4x square plus 1 लाई सब्स्टिट्युट गरेर हेर्नु। त्यसै गरी यतापट्टि मैले 3 बाई 4 लाई बाहिर निकालिदिएँ र एकचोटि फेरि मैले यसरी नै लेखेँ x square plus 1 by 2 को स्क्वायर dx। हेर्नु त यो त tan को फर्ममा गयो। सो हामीले के लेख्न सक्छौँ, 1 by 4 log 4x square plus 1 यतापट्टि 3 by 4 tan inverse x by 1 by 2।
यहाँनिर dx हुन्छ। सो फाइनली हाम्रो एन्सर के आइपुग्यो त? 1/4 log 4x square plus 1 plus 3/4 tan inverse 2x plus c आइपुग्छ। यहाँनिर पनि c छ। सो यति हाम्रो एन्सर हुन जान्छ। अब अर्को क्वेसन हामीसँग के छ भने summation 6x plus 1 divided by x square plus 9 dx छ, हैन। अब यहाँनिर हामीले के गर्न सक्छौँ त? यहाँनिर 6x by x square plus 9 dx, 1 by x square plus 9 dx छ, हैन। यहाँनिर अब 3 लाई मैले बाहिर निकालिदिएँ, यहाँनिर 2x by x square plus 9 dx छ, यतापट्टि 1 by x square plus 3 को स्क्वायर dx छ। सो यो भ्यालु के हुन जान्छ यहाँ? 3 log x square plus 9 हुन्छ, प्लस यहाँनिर tan inverse x by 3, हैन, tan inverse x by 3 plus c हाम्रो के हुन जान्छ? एन्सर हुन जान्छ, ठिक छ। यो तरिकाले पनि हामीले गर्न सक्यौँ। सो प्रोसेस बुझिराख्नु भएको छ। हामीले जस्ट के गर्यौँ, अलिकति प्रोसेसलाई मिलायौँ, फर्मुलालाई सल्भ गर्यौँ, हैन, र एउटा स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरेर चाहिँ हामी भ्यालुहरू निकालिरहेका छौँ यहाँनिर, है। सो स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्न जरुरी छ। स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरिसकेपछि हामीले यसरी सर्टेन पोइन्ट्समा भ्यालुहरू चाहिँ निकाल्न सक्छौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। नेक्स्ट क्वेसनले के भनिरहेछ त भने के छ? समेसन के छ त हाम्रो dx upon के छ e to the power x plus e to the power minus x, हैन, e to the power x plus e to the power minus x। So यहाँनिर के गर्छौँ हामी? Let I is equals to dx by e to the power x plus e to the power minus x छ। अब यहाँनिर हामीले सानो एलसिएम लियौँ भने e to the power x plus 1 by e to the power x छ, है। अब यहाँनिर dx by यहाँनिर e to the power x आउँछ, यहाँनिर e to the power 2x plus 1 हुन्छ, हैन। यहाँनिर ex छ, यतापट्टि e to the power 2x छ, ठिक छ। अब यहाँनिर हामीले के गर्न सक्छौँ भने put e to the power x is equals to t गरियो भने यहाँनिर के लेख्न सकिन्छ? Dt is equals to e to the power x dx लेख्न सकिन्छ। Therefore अब I is equals to के हुने भयो त? Ex dx लाई हामीले dt लेख्न सक्यौँ। यहाँनिर ex को पावर 2 हो, यो भनेको ex को पावर स्क्वायर हो। सो यहाँनिर हामीले t square plus 1 लेख्न सक्यौँ, ठिक छ। टेक्निक्सहरू हेर्नु है, यहाँनिर हामीले के गर्यौँ, यो प्रब्लमहरू सल्भ गर्दै गएपछि मात्रै सिकिन्छ है। यो चाहिँ मैले ठ्याक्कै यही हो भनेर भन्न सक्दिनँ, यसको लागि यही रुल हुन्छ भनेर इन्टिग्रेसनमा भन्न सकिँदैन। म भन्न सक्छु ठिक छ स्ट्यान्डर्ड फर्ममा चेन्ज भयो, तर मैले यो स्टेपदेखि यो स्टेप अथवा यहाँसम्म कसरी सोचेँ त्यो भन्न सकिन्न, ठिक छ। यो एउटा ग्याप हो। जसरी रिड बिट्विन the words भनेर भनेर हुन्छ नि, किताबहरूको शब्दहरूको बिच पढ भनेर हामीलाई कति ठाउँमा भनेर हुन्छ, हामीले विभिन्न कोट्सहरू पनि हेर्ने गर्छौँ। यो त्यस्तै कुरा हो। म्याथमेटिक्समा यो कुरा भनेको चाहिँ रिड बिट्विन the words हो। यो रिड बिट्विन the words भनेको तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ तपाईँले त्यति चाहिँ बुझ्न सक्नुहुन्छ के भइरहेको छ भन्ने कुरा, ठिक छ। सो यहाँनिर यो भ्यालु भयो। अब यसलाई के लेख्न सकिन्छ? टेन इन्भर्सको फर्ममा गयो, टेन इन्भर्स यहाँनिर टी भयो प्लस सी भयो। अब टी भनेको कति छ त? इएक्स छ। टेन इन्भर्स ई को पावर एक्स प्लस सी चाहिँ हाम्रो एन्सर हुन गयो है। यो हाम्रो एन्सर भयो। अब नेक्स्ट क्वेसन के छ भने dx upon 4x square minus 9 छ, ठिक छ। अब यसलाई के गरिन्छ त? नाउ यसलाई स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्न सकिन्छ होला। Dx by 4x square minus 9 छ। यहाँनिर अब 1 बाई 4 कमन लियो भने dx by x square minus 9 by 4 छ, हैन। सो यसलाई के लेख्न सकिन्छ? 1 बाई 4 यहाँनिर dx by x को स्क्वायर माइनस 3 बाई 2 को स्क्वायर हुन जान्छ।
अब यसको फर्मुला त हामीलाई थाहा छ, सो त्यो फर्मुला हामी युज गर्न सक्छौँ। 1/4, यहाँनिर 1/2a हुन्थ्यो, ए भनेको यहाँनिर 3/2 छ। सो यहाँनिर लग अब के लेख्न सकिन्छ त, x minus 3/2 divided by x plus 3/2 plus c लेख्न सकिन्छ। सो 2 2 क्यान्सल भयो, यहाँनिर 1/12 भयो र log 2x minus 3 divided by 2x plus 3 plus c चाहिँ यसको एन्सर हुन जान्छ। ठिक छ, यसको फर्मुला तपाईँलाई याद होला, log x minus a by log x plus sorry log x minus a divided by x plus a into 1/2a हुन्छ यसको फर्मुला। फर्मुला पनि याद गर्नु पर्यो है, फर्मुलाले पनि इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ। याद गर्ने भन्दा पनि तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ त्यो आफै तपाईँलाई याद भइहाल्छ। अर्को question dx by 5x square minus 4 छ। अब now I is equals to के लेखियो त, यहाँनिर dx by 5x square minus 4 लेखियो। अब यहाँनिर 1/5 कमन लियो भने dx sorry square लेख्नु लागेको थिएँ, यहाँनिर x square minus 4/5 भयो। यसको मतलब यहाँ कति आयो त value, dx by x square minus यहाँनिर 2 बाई रुट अन्डर 5 को स्क्वायर छ। अब यो x minus x square minus a स्क्वायरको फर्ममा छ। सो यहाँनिर हामीले के गर्न सक्छौँ, 1/5 into 1/2 into 2 by root 5 अनि log x minus 2 by root 5 divided by x by 2 plus root 5 plus c हुने भयो हैन। सो यहाँनिर अब रुट 5 माथि जान्छ, रुट 5 माथि जान्छ, 4 इन्टु 5 छ, यहाँनिर log root 5x minus 2 यतापट्टि रुट 5x plus 2 छ प्लस c छ। अब यहाँनिर कति आउँछ, रुट 5 छ, यहाँनिर रुट 5 हुने भयो। ठिक छ, रुट 5 यतापट्टि। सो 1 बाई रुट 5 यस्तो फर्ममा चाहिँ हाम्रो एन्सर आउन गयो, 4 रुट 5। ठिक छ, अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हाम्रो के छ भने integration dx upon x square plus 6x plus 8 भनेर छ हैन। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ हेरौँ है। Is equals to dx by हामीले यसलाई x square plus 2 into x into 3 plus 3 square भनेको 9 हो, 9 माइनस 9 प्लस 8 लेख्न सक्छौँ, यो दुइटालाई क्यान्सल आउट गर्न। सो यहाँनिर dx by x plus 3 को होल स्क्वायर माइनस 1 आउने रहेछ। ठिक छ, माइनस कति आउने रहेछ, 1 आउने रहेछ। सो यसको पनि त 1 स्क्वायर लेख्न सकिन्छ। सो यहाँनिर एउटा हाम्रो कस्तो फर्म आयो भन्दाखेरि एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्म आयो। सो यसलाई कसरी लेख्छौँ भने हामीले यहाँनिर त 1 मात्रै छ, सो 1 बाई 2 इन्टु 1 अनि log x plus 3 minus 1 माथि मात्रै होइन तलतिर पनि हुन्छ। So x by 3 minus 1 divided by x plus 3 plus 1 plus c हुने रहेछ। सो कति आउँछ, 1 by 2 log x plus 2 divided by x plus 4 plus c हुने रहेछ। यति चाहिँ हाम्रो एन्सर आउने रहेछ। ठिक छ, अब सजिलो छ, तपाईहरुले फर्मुलामा कन्भर्ट गर्न सक्नु पर्यो हैन। फर्मुलामा तपाईले कन्भर्ट गरेपछि स्ट्यान्डर्ड फर्मुलाहरू बुझ्नु पर्यो, त्यो कहाँसम्म तन्किन सक्छ, कहाँसम्म तन्काउन सकिन्छ भन्ने कुराहरू पनि तपाईले याद गर्नु पर्यो। जस्तै x plus 3 को होल स्क्वायरमा कसरी युज गर्न सकियो, हामीले त x square minus a स्क्वायरमा युज गरेर भन्न सक्नुहुन्छ। अब मैले x plus 3 लाई y मान्दै भने यो भनेको त y square minus a स्क्वायरको फर्ममा आउँछ। सो यहाँनिर मैले 1 by 2a into log हैन y minus a by y plus a plus c यस्तै केही फर्ममा म कन्भर्ट गर्न सक्छु यसलाई। सो यस्तो कुराहरू तपाईले याद गर्नुपर्छ हैन, र यो प्रब्लम्सहरू बुझ्नुपर्ने हुन्छ। ठिक छ, अलिकति इनडेप्थ तरिकाले अलिकति भित्र छिरेर तपाईहरुले यो प्रब्लमलाई चाहिँ सल्भ गर्न खोज्नुपर्ने हो। प्रब्लम सल्भिङले नै हाम्रो स्किल्सहरूलाई चाहिँ माथि लान्छ है। अब नेक्स्ट क्वेसन हामीसँग के छ भने dx by 1 plus x plus x square छ। अब यसलाई हामीले कसरी गर्न सक्छौँ, Dx by यहाँनिर मैले डाइरेक्ट लेखिदिएँ x plus 1 by 2 को स्क्वायर प्लस 3 बाई 4 हुन्छ। एकचोटि चेक गर्नुहोस्, यो पज गर्नुहोस् भिडियो र यो कुरा यो र यो माथिको एउटै हो कि होइन त्यो चेक गर्नुहोस् है। अब यहाँनिर dx upon x plus 1 by 2 को स्क्वायर, यहाँनिर रुट 3 बाई 4 को स्क्वायर यति हुने भयो। अब यो भनेको x square plus a square dx by x square plus a square भयो। सो यहाँनिर हामीले फेरि के युज गर्न सक्यौँ, 1 बाई ए भनेको सरी यहाँनिर रुट 3 बाई 2 हुन्छ, root 3 by 2 tan inverse x plus 1 by 2 root 3 by 2 plus c हुने भयो। सो यहाँनिर के आयो त 2 by root 3 tan inverse 2x plus 1 by root 3 plus c चाहिँ हाम्रो के हुनु गयो त एन्सर हुनु गयो। यसरी पनि हामीले भ्यालुजहरूको भेट्न सक्छौँ। ठिक छ। अब हाम्रो नेक्स्ट क्वेसन छ summation dx by 1 plus x minus x square छ हैन, 1 plus x minus x square छ। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो कुरा हेरौँ थोरै। सो यहाँनिर माइनसमा छ, सो यसलाई त प्लसमा बनाउनै पर्यो। सुरुमा dx छ 1, मैले माइनस लिएँ, एक्स स्क्वायर माइनस एक्स भयो। यति कुरा त ठिक छ, यतिको लागि तपाईँहरूले मलाई केही गर्नुहुन्न है। Dx by 1 minus x square minus 2 into x into 1 by 2 गर्नु पर्यो, ठ्याक्कै माइनस एक्स आउन। त्यसपछि मैले 1 बाई 2 को होल स्क्वायर गरेँ र माइनस 1 बाई 4 नै लेखेँ हैन। यो भनेको मेरो 1 बाई 2 1 बाई 2 चाहिँ क्यान्सल हुन गयो, 1 बाई 2 को square minus 1 by 4 cancel हुने भयो। सो is equals to यहाँबाट के आउने भयो, dx by 1 minus यहाँनिर x minus 1 by 2 को स्क्वायर माइनस 1 बाई 4 छ। सो यो भनेको कति लेख्न सकियो, dx by यहाँनिर 1 प्लस 1 बाई 4 हुन्छ, 1 प्लस 1 बाई 4 भनेको 5 by 4 minus x minus 1 by 2 को होल स्क्वायर हुने भयो। सो फाइनली यसलाई कसरी एक्सप्रेस गर्न सक्यौँ हामीले, dx by root under 5 by 2 को whole square minus x minus 1 by 2 को होल स्क्वायरको फर्ममा एक्सप्रेस गर्न सक्यौँ। सो अब a square minus x स्क्वायरको फर्ममा आएको छ। सो यो भनेको के हुन्छ त 1 by 2 into root 5 by 2 log के हुन्छ यहाँनिर रुट 5 बाई 2 हैन minus x minus 1 by 2, त्यसै गरी root 5 by 2 plus x minus 1 by 2 plus c भयो। सो यहाँनिर 1 बाई रुट 5 यहाँनिर के आयो log root under 5 minus 2x plus root under 2x, यहाँनिर हाम्रो कति आउनु भयो त plus 1 minus 1 x minus 1 by 2, sorry उल्टो चाहिँ भएछ, यहाँ प्लस छ यहाँनिर माइनस छ, भनेपछि प्लस 2x यहाँनिर माइनस 1 आउने भयो बाई 2 छ, यहाँनिर root 5 minus 2x plus 1 by 2 आउने भयो। सो प्लस सी भयो। सो फाइनली हाम्रो एन्सर कति आयो 1 बाई रुट अन्डर 5 log यहाँनिर कति छ त भन्दा root under 5 minus 1 plus 2x छ, यहाँनिर root under 5 plus 1 minus 2x छ प्लस सी हुने हो भ्यालु चाहिँ। ठिक छ, यसरी झिक्न सक्ने भयो। अबको नेक्स्ट क्वेसन के छ त summation cos x dx divided by sin square x plus 4 sin x plus 5 छ यहाँनिर हैन। Now I is equals to के छ त हाम्रो cos x dx divided by sin square x 4 sin x plus 5 छ। अब यसलाई हामीले यहाँनिर cos x dx यहाँनिर sin x plus 2 को होल स्क्वायर लेख्यौँ भने के हुन्छ त यहाँनिर यो भनेको 2 sin x into 2 plus 4 अनि यहाँनिर प्लस 1 बाँकी छ। सो यसलाई पनि यसरी स्क्वायरको फर्ममा लेख्न सकियो हैन। अब के गर्न सकिन्छ त? सो यहाँनिर हामीले गर्न सक्ने काम भनेको रमाइलो काम छ हेर्नु है। तपाईँले डाइरेक्टली तलतिरको भ्यालुलाई त लेख्न सक्नु भएन, तर यहाँ एउटा सब्स्टिट्युसन गर्न सकिन्छ। के सब्स्टिट्युसन गर्न सकिन्छ भन्दा let y is equals to sin x plus 2 गरियो भने यहाँनिर dy भनेको के हुन्छ? cos x dx हुन्छ, ठिक छ। Di भनेको cos x dx हुन्छ। Therefore I is equals to के भयो त? यहाँनिर dy by y square plus 1 square हुने भयो, यो भनेको tan inverse y हुने भयो प्लस c हुने भयो। So tan inverse sin x plus 2 plus c यसको एन्सर हुने भयो, ठिक छ। Tan inverse कति हुने भयो त? sin x plus 2 चाहिँ यसको एन्सर हुने भयो है। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के छ त? X dx divided by x square plus 4x minus 12 छ। सो मुनिकोलाई फेरि हामीले एउटा सर्टेन स्क्वायरको रुलमा बाँधेर हेरौँ। सो यहाँनिर 1 बाई 2 तपाईँले अब mx plus e को फर्ममा चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर 2x 1 by 2 किन गरेँ, यहाँ 2x आओस् भनेर है। सो 2x plus 4 minus 4 लेख्न सक्नुहुन्छ। यहाँनिर के भयो? X square plus 4x minus 12 भयो। सो अब यहाँनिर तपाईँले छुट्याएर लेख्नु, यहाँनिर dx पनि छ। 1 बाई 2 एउटा छ 2x plus 4 divided by x square plus 4x minus 12 यहाँ dx भयो। त्यसै गरी माइनस 1 बाई 2 यहाँनिर 4 x square plus 4x minus 12 dx छ। अब यो के लेख्न सकिन्छ भन्दा यो भनेको log x square plus 4x minus 12 लेख्न सकिन्छ। र यतापट्टि हामीले माइनस 1 बाई 2 यहाँनिर 4 छ, यतापट्टि x plus 2 को होल स्क्वायर लेख्यो भने यहाँनिर 4 थियो अनि माइनस हुन्छ माइनस 16 dx छ हैन। सो यहाँनिर 1 by 2 log x square plus 4x minus 12 minus 1 by 2 into 4 भनेको हामीले अब 2 लेख्न पाइयो। यहाँनिर 1 बाई x plus 2 को whole square minus 4 square dx। अब x square minus a square भनेपछि कति हुन्छ? यहाँनिर 1 बाई 2 छ, log x square plus 4x minus 12 छ, यहाँनिर माइनस 2 छ, इन्टु 1 बाई 2 इन्टु 4 अनि यहाँनिर log x plus 2 minus 4 x plus 2 plus 4 plus c यति हुने भयो। सो फाइनली हाम्रो एन्सर कति आउनु गयो त? 1 by 2 log x square plus 4x minus 12 यतापट्टि minus 1 by 4 log x minus 2 by x plus 6 plus c आउने भयो। सो यो हामीले सुरुमा डिस्कस गरेको थियौँ, सुरुको अगाडिको भिडियोमा स्ट्यान्डर्ड इन्टिग्रलहरूलाई कसरी कन्भर्ट गर्न सकिन्छ त्यो भिडियो हो। र प्रब्लम सल्भिङमा के गर्यौँ हामीले हेर्नु त, 2x plus 4 ठ्याक्कै सुरुमा योले बनायौँ, यहाँनिर x थियो। अब डिफ्रेन्सिएट गर्दा 2x plus 4 आउँथ्यो, सो यसलाई 2x plus 4 बनायौँ, अरू माइनस गरेर ठ्याक्कै हामीले स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्न सक्यौँ, ठिक छ। यसरी हामीले एउटा सर्टेन स्ट्यान्डर्ड फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। अब हाम्रो नेक्स्ट क्वेसन भनेको चाहिँ 1 by x square plus 4x plus 40 dx छ। सो यहाँनिर माथि केही एक्सहरू केही पनि छैन, सो यसलाई सिधै हामीले कन्भर्ट गर्न सक्छौँ। 1 बाई x plus 2 को होल स्क्वायर यहाँनिर कति हुन्छ? 36 हुन्छ हैन त, 4 अनि त्यसपछि माइनस 4 36 हुन्छ। सो यति भयो भने ठिक छ, यो भयो भने हामीले के गर्न सक्छौँ त? ठिक छ, यसलाई अझै कति गाह्रो बनाउनु चाहिँ, यसलाई गाह्रो बनाउनको लागि मैले एक्स थपिदिएँ। एक्स थपिदिएँ भने मैले के गर्न सक्छु त? X square plus 4x plus 40 छ यहाँनिर। सो यहाँनिर 2x बनाउनु पर्यो, 2x plus 4 बनाउनु पर्यो। मुनिलाई डिफ्रेन्सिएट गऱ्यो भने 2x plus 4 आउँछ। सो 2x plus 4 बनाउने यहाँनिर 1 बाई 2 गरेँ, यहाँ 2x बनाएँ, यहाँनिर 4 गरेँ, माइनस 4 बनाएँ है। यति काम गरेँ मैले। अब 1 बाई 2 यहाँनिर dx पनि छ, 2x plus 4 divided by x square plus 4x plus 40 यहाँनिर dx छ, minus 1 by 2 4 divided by x square plus 4x plus 40 dx छ। अब यो त ठ्वाक्क के लेख्न सकियो, 1 by 2 log x square plus 4x plus 40 यतापट्टि 2 आयो, यहाँनिर 1 बाई एक्स प्लस 2 को होल स्क्वायर प्लस 36 लेख्न सकियो, डिएक्स लेख्न सकियो। सो अब यहाँनिर के भयो त 1 by 2 log x square plus 4x plus 40 minus 2, यहाँनिर 1 बाई 2 एक्स प्लस 2 को स्क्वायर प्लस 6 को स्क्वायर डिएक्स हुने भयो। अब यो भनेको हाम्रो टेन इन्भर्सको फर्ममा आएको छ। यहाँनिर 1 by 2 log x square plus 4x plus 40 minus 2 into 1 by 6 tan inverse x plus 2 by 6 आयो, यहाँनिर प्लस सी आयो हैन। सो फाइनली हाम्रो एन्सर के भयो त 1 by 2 log x square plus 4x plus 40 minus 1 by 3 tan inverse x plus 2 by 6 plus c चाहिँ के भयो हाम्रो एन्सर हुन गयो। यसरी हामीले यसको एन्सर पनि भेट्न सक्यौँ। अब अर्को एउटा क्वेसन हेरौँ। अर्को क्वेसनले के बताइरहेछ त? अर्को क्वेसनको नाली बोली के छ भन्दा झन् सजिलो बनाइदिएको छ अर्को क्वेसनले त, खुसी हुनुहुन्छ तपाईँहरू क्वेसन हेर्दा। 2x plus 3 divided by x square plus 4x plus 5 यहाँनिर डिएक्स छ हैन। अब के गर्न सकियो भने सुरुमा त तल र माथिको कुरा मिलाउनु पर्यो हैन। सो यहाँनिर let I is equals to 2x plus 3 divided by x square plus 4x plus 5 यहाँनिर dx छ। अब तलको डिफरेन्सिएट गर्दा कति भ्यालु आउँछ त भन्दा 2x plus 4 आउँछ, माथि 2x plus 3 छ। सो यसलाई 2x plus 4 minus 1 by x square plus छ, x square plus 4x plus 5 लेख्न सकिन्छ। सो अब छुट्याइदिउँ, यहाँनिर 2x plus 4 divided by x square plus 4x plus 5 छ, यहाँनिर dx छ, minus 1 by x square plus 4x plus 5 dx छ। सो यो भ्यालु कति आयो यहाँनिर log x square plus 4x plus 5 आएको छ, यतापट्टि 1 बाई एक्स प्लस 2 को स्क्वायर यहाँनिर प्लस 1 छ, 1 को स्क्वायर dx भयो। सो यो भ्यालु कति आयो त is equals to log x square plus 4x plus 5 यहाँनिर tan inverse x plus 2 हुन्छ बाई 1 थियो प्लस सी हुन्छ भ्यालु। सो यहाँनिर हामीले केही इन्टिग्रेसनको प्रब्लम्सहरू गऱ्यौँ। अर्को पार्ट सायद यो दुई तिनवटा पार्ट हामीले बनाउँछौँ स्ट्यान्डर्ड इन्टिग्रलको, अलिक धेरै नै क्वेसन्सहरू छ र प्र्याक्टिस पनि धेरै गर्नुपर्ने हुन्छ, तर नआत्तिनुहोस्, म तपाईँहरूलाई हरेक क्वेसन्सहरू बुझाउँदै सबै कुराहरू बुझाउँदै तपाईँहरूलाई अगाडि लान्छु। कतै कुनै स्टेपमा तपाईँलाई प्रब्लम भयो भने ठ्याक्कै त्यो टाइम दिएर तपाईँले त्यो स्टेपमा प्रब्लम भयो भनेर भन्नुहोस्, हामी त्यो स्टेप तपाईँहरूलाई क्लियर बनाइदिन्छौँ है। सो आजको लागि यति नै। Thank you for watching.